Hey guys, good morning, welcome to my YouTube channel. अहिले बिहानको ठ्याक्कै 5:30 भएको छ। आज हाम्रो राइड हुनेछ तिनधारे झरना, बाहुबली झरनाको राइड हुनेछ। हिजो आएर हामी चाहिँ यो नारायणटार भन्ने ठाउँमा चाहिँ बसेछौँ। हिजो एकदम पानी पऱ्यो, अफरोड थियो। आज के के हुन्छ हामी देखाउँछौँ। अनि अर्को एउटा गुड न्युज छ साथीहरू, मेरो बिक्रीको रोनिन थियो नि, कम्पनीले बनाइसकेको छ, अब राइडको लागि रेडी भइसकेको छ होइन। अनि अर्को कुरा, तपाईँहरू तिनधारे झरना, बाहुबली झरना आउँदै हुनुहुन्छ भने नेपाल नारायणटार भन्ने ठाउँमा बस्नुहोस्, यो होमस्टे एकदम राम्रो छ है। फाइनल साथीहरू, अब हामी निस्किँदैछौँ। हाम्रो साथी टेकेले चाहिँ राइड हान्दैछन् अब बाइक होइन, के हुन्छ बाटोमा देखाउँछ। आज एकदम अफरोड हुनेवाला छ। हे गाइस, आज म कुरा गर्दैछु बाहुबली झरना हेर्ने जाने क्रममा चाहिँ गोप्रो चाहिँ पानीमा खसेको थियो र गोप्रोमा भएको सम्पूर्ण के भन्छ भिडियो र मेमोरी कार्डहरू हाम्रो ड्यामेज भयो होइन। त्यो कारणले गर्दा यो बिचको जति पनि बिचको छ नि भ्लगहरू हाम्रो सबै चाहिँ गोप्रोमा थियो। गोप्रोमा चाहिँ ड्यामेज भएपछि हाम्रो त्यो भिडियो चाहिँ ल्याउन पाएनौँ। यो पछिको भिडियोहरू हेरेर माया गरिदिनु होला। फाइनल गाइजहरू, अब हामी चाहिँ आइसकेछौँ, अब रेस्ट गरिरहेको छौँ होइन साथी?
हामी अब 15 मिनट,
ओन्ली 15 मिनट, 15 मिनटपछि हामी त्यो झरनामा पुग्छौँ।
देखेर झरना देखाउँछौँ।
अनि आज बिजोग भएको छैन त, मैले भिडियो हाल्छु अहिले, त्यो चिप्लेको भिडियो त छैन तर अर्को के अर्को भिडियो छ। यहाँ चाहिँ एउटा कुरा चाहिँ फेमस रहेछ कि राजा, के कुरा थाहा छ तिमीलाई?
के कुरा?
बाटो हामी भोगुन्डे बेसीबाट हिँडेको 15 मिनट भन्छ, तर यो ठाउँमा आउँदासम्म 15 मिनट भन्छ होइन।
तर बाटो नि पिच छ, तर कहीँ छैन फेरि कालो
त्यही भन्छ। अनि बाटो पिच छ कि छैन भने बाटो पिच छ भन्ने, तर 1 मिटर 2 मिटर मात्रै पिच, त्यसपछि फेरि कच्ची कच्ची। तिनधारे झरना भएको ठाउँ आइसकेको छु होइन। आज बोल्ने मुड छैन किनभने नराम्रो तरिकाले चिप्लिएको छु। आज मेरो एकदम सबै माइने दिमाग नै हल्लिने गरी आज चिप्लिएको छु। मेरो बाइकको पनि बिजोग छ, अनि अस्ति मात्रै बनाएको बाइक आज एकदम बिजोग अवस्थामा छ होइन। चिप्लिएर यो चाक चाहिँ रातो भएको छ साथी। म पछाडिको ब्याक साइड पनि देखाउँछु अहिले। बवाल तरिकाले चिप्लियो मेरो साथीले। अब मेरो कस्तो छ पछाडिको अवस्था देखाउँछ नै साथी, मेरो पछाडिको देखाइदिन्छ त्यो तिमीले मेरो चिप्लिएर कस्तो अवस्था छ भनेर। ल देखाउ देखाउ, ल ल पछाडि देखाउ त। यो बिजोग छैन त?
अवस्था यस्तो छ, धुइधाइ गरेर केही पानी सरसफाइ गरेको यहाँ आउनु चाहिँ लास्टै गाह्रो चाहिँ भयो हामीलाई।
ठिक छ, म यो ठाउँमा आएँ जे जस्तो अवस्थामा भयो भने, तर मैले एउटा भिडियो पनि बनाएको छैन होइन। त्यो बाइक बाटो रमाइलो बिजोग भएको छ, त्यो भिडियोहरू मैले क्लिपहरू हालेको छु, हेर्नु होला होइन। अनि अब जे भयो भने जे जस्तो दुःख गरेर पनि यस्तो राम्रो स्वर्ग जस्तो ठाउँमा आइयो। गाइस, तपाईँले स्वर्ग कहाँ छ भन्नुहुन्छ नि, यहाँ छ स्वर्गै साथी, हो कि होइन स्वर्ग? यस्तो बवाल देखिरहेको छ, हेर्न सक्नुहुन्छ। ल साथीहरू, अब हामी तलतिर लाग्यौँ होइन। अब तलतिर गएर हामी म पुरै देखाउँछु।
अब तल झर्दै
झोला सोला बोक्ने, ट्याक्क कसरी बोक्ने होइन। अब ठ्याक्क हिँड्ने, अब झर्ना सर्ना हेर्ने, अनि नुहाउने सुहाउने, अब धोइ पखाली हिरो हुन्छ। त्यही फाइनल साथीहरू, हाम्रो पछाडि चाहिँ झोर झर के अरे, हाम्रो पछाडि चाहिँ झोर झर के अरे,
क्या बोला तूने?
झोर होइन यार, यो त यार तिनधारे बाहुबली झरना देखिसकेको छ। मिस्टेक हुन्छ क्या, खालि झोर भन्ने मान्छ। तिनधारे झरना आइसकेको छ होइन। पहिलो पहिलो टाइम हो होइन, भन्न आउँदैन कि मा टेक्ने यो दिमागमा यार, गिदीमा यार केही घुस्दैन यार, भलो गर्छु भन्छ मासाला। टेक्ने यो दिमागमा यार, गिदीमा यार केही घुस्दैन यार, भलो गर्छु भन्छ मासाला।
डिप्रेसन।
जहिले भुल्छु साथीहरू म, अब यो गिदीमा एउटा सुई हान्न मार्नु पर्ने भएको छ क्या यार। मा त्यो गिदीले केही कामै गर्दैन यार, भन्छु भन्छु यार, भुलिदिन्छु यार। अघि त्यो लोटेको बाटोमा त्यही भएर हो कि यार गिदीमा चोट लाग्यो जस्तो लागिरहेको छ। फाइनल साथीहरू, मैले यहाँ आधी घन्टा वेट गरिसकेँ, तर यो कुहिरो लागेर केही देखाएको थिएन होइन। अब बिस्तारै चाहिँ कुहिरो हटिसक्यो, देखिरह होला माथितिर क्लिप भ्यूहरू चाहिँ क्लियर देखिँदैछ। अब गएर ठिक्क सिधो बनाउने कार्यक्रम हुन्छ होइन। म त्यहीँ गएपछि के के हुन्छ म देखाउँछु। अब झर्नामा पुगिसक्यो, हाम्रो प्लान सक्सेसफुल भयो कि होइन? अब सक्सेसफुल भइसक्यो। अब हामीले एक दुईवटा फोटोसोटो खिच्छौँ होइन। आवाज आएको छ कि आएको छैन, अब साउन्डले गर्दा आएको छैन होला। अब हामी फोटोसोटो खिच्छौँ अनि फर्किन्छौँ।